अलिकति थोरै हामीले भन्नै पर्छ। पाँच थरमा तपाईँहरूले ख्याल गर्नुभयो 64 सालतिर, त्योभन्दा अगाडि पनि इतिहास त यो आइरहन्छ, इतिहास त चाहिँ हामीसँग छँदैछ, तपाईँहरूलाई अलिक बढी थाहा छ मलाई भन्दा पनि। पहिला गोरेबारी खपाङहरू आएको बेलामा, झैँ चर्चा ल्याएको बेलामा, पहिला गजेन्द्र नारायण सिंहले चर्चा ल्याएको बेलामा, उभार ल्याएको बेलाको कथा तपाईँहरूलाई थाहा छँदैछ। त्यताको म कुरा गर्दिनँ, म 64देखि यताको मात्रै कुरा गर्छु, म नयाँको कुरा गर्दैछु। हाम्रो मान्छेको फेरि अलिकति प्रवृत्ति के छ भन्दाखेरि नयाँप्रति छिटोभन्दा छिटो आकर्षित भइहाल्ने हाम्रो पुरानो तरिका हो, हाम्रो नेपालीको तरिका भनौँ न। कसैले नयाँ काम गर्यो भने त्यतातिर भर्र कुदिहाल्ने, कसैले कालिज पाल्यो भने सबैले कालिज पाल्न थालिहाल्ने, होइन? कसैले कुखुरा पाल्यो भने कुखुरा पाल्न थालिहाल्ने, सबैले घरै पछि सानो सानो खोर बनाउन थालिहाल्ने हाम्रो चाहिँ चलन हो। अब झन् थोरै दल हुनुपर्छ भनेर जेनजीले उठाएको, झन् धेरै दल भएको छ अहिले, 125 कि 30वटा दल अरे। अब 8-10वटा भन्दा सबै नयाँ हुन् दलहरू। अब नयाँ दलमा पनि अहिले केही उभार छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी को तपाईँको चाहिँ उभार अहिले तपाईँहरू देख्नुहुन्छ। उभार भनेको चाहिँ अलिकति मान्छेहरूमा दिमागमा परिरहेको छ। तर अहिले तपाईँहरूले यसमा सचेत हुनुपर्ने कुरा के हो भने, तपाईँले भन्नुपर्ने कुरा के हो भन्दाखेरि अलिकति 64 सालदेखिको हामीले शिक्षा लिनुपर्छ। 64 सालमा, 64 सालको पुस महिनातिर होला, त्यतिखेर लिम्बुवान दर्ता भयो। चुनावतिर जान खोजिरहेको थियो। कुमार लिङ्देनले लिम्बुवान आन्दोलन सट्टै ल्याएर मङ्सिर पुसतिर कता दर्ता भयो उहाँहरूको लिम्बुवान पार्टी खुकुरी चिन्ह लिएर। अब त्यो बेलामा हाम्रो लिम्बूहरूलाई अब कहाँ कहाँ के के परेको, अब लिम्बुवान ल्याइन्छ भनेर बरङ रङ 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 तपाईँको चाहिँ लाठे हात्ती युवा हात्ती कुद्न थाले। बाटोमा हिँड्दाखेरि हामी पनि पो डराउनु पर्ने स्थिति भयो। मेरै पनि मोटरसाइकलमा दुई चारपल्ट लात्ताले हानेका छन् लिम्बुवान साथीहरूले, होइन? अब म आफै लिम्बूलाई त यस्तो हालत थियो, अरूलाई कस्तो हालत थियो होला, अरू जातिले त झन् हैरान थियो होला। अनि अब संसारैमा खान्छ कि भन्ने जस्तो सबै लिम्बूलाई परेकै थियो। तर पछि चुनावमा आउँदाखेरि 7,000 कि 8,000 भोट त ल्याउनु उहाँहरूले। अब 7,000 8,000 भोट कसरी आयो भन्दाखेरि यता कुमार लिङ्देन लड्यो, कुमार लिङ्देनले 5,000 वरिपरि भोट ल्यायो होला। माथिल्लोपट्टि तपाईँको चाहिँ मित्र लिङ्देन उठ्यो, मित्र लिङ्देनले पनि 3,000 वरिपरि ल्यायो, भोट त जितेन। अब अहिले लिम्बुवान कहाँ छ भन्दाखेरि खोज्नुपर्छ, हराएन सक्यो नि। अब त्यो बेलामा 8,000 भोट दिने मान्छेहरू कहाँ गयो होला अहिले? मान्छे त नयाँ खोजेको हो नि, होइन? छैन अहिले। त्यतिखेरको लिम्बूहरू कहाँ गयो? त्यतिखेरको चाहिँ ठुल्ठुला पाखुरा भएका यति लामो लामो भेजा बोकेर हिँड्नेहरू कहाँ गए? म अचम्म लाग्छ क्या, अहिले मेरो मोटरसाइकल लात्ताले हान्नेहरू कहाँ गए? लाइटर पनि यसो यसो झोस्दै गर्दा त्यसो गर्ने साथीहरू कहाँ गए? राँके बजारतिर ढाँट राख्ने साथीहरू कहाँ गयो होला भन्ने सोध्छु म कहिले कहिले। कोही कोही त अहिले श्रम संस्कृति पार्टीमा लागेर हिँडिराख्नु भएको देख्छु, लागिराख्नु भएको देख्छु, माटो माटो भन्दै हिजोको लिम्बुवान साथीहरू, होइन? अरू चाहिँ कहाँ गयो होला भन्ने मेरो चाहिँ हिसाब किताब आइराखेकै छ। तपाईँले हरायो नि त, अब नयाँ भनेर भयो त भएन नि। पछि अशोक राईले पार्टी फुटायो फेरि एकचोटि, नेकपा एमाले नै फुटायो भनौँ न। अशोक राईले पार्टी फुटाएपछि पनि गगडान गगडान नेताहरू सबै त्यता लागे। अब हाम्रो क्षेत्रको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति तिलकुमार चेम्जोङ, मलिसा याक्थुम्बा, प्रवीण नेम्बाङ, होइन, देखि लिएर पूर्णकुमार शेर्पाको छोरा राजु शेर्पाहरू, यता रवितिरका तपाईँको चाहिँ ठुल्ठुला नेताहरू, यतातिरको त थाहा भएन, तर यतातिरको नि मेन मेन मान्छेहरू नै गयो जस्तो लाग्छ। लागेर त्यहाँ तपाईँको चाहिँ एक ढङ्गको ठुलै पार्टी बनाउन खोजेको थियो। अब नयाँ भनेपछि चमक धमक, अब मोटरसाइकलमा गडा गरौँ, हा हा हो, होइन, भइ नै हाल्छ। अब अहिले त्यो जसपा साथीहरूको खोज्छु म कहाँ गए। अहिले त कुरा बुझ्दाखेरि अशोक राई र बुढी मात्रै भएको छ अरे भन्न सक्छु, बुढाबुढी मात्रै त्यो पार्टीमा छैन, अरू कोही पनि छैन। अब नयाँ भनेर भयो त। अब अहिले फेरि यस्तै हार हो, निकै तपाईँको चमक धमक देख्छु म अहिले। अब योभन्दा अगाडि जस्ट 79को चुनावको अलिकति यहाँ हिसाब गरौँ। तल तपाईँको चाहिँ मधेसतिर रेशम चौधरी जेलमै थिए, होइन? जेलमा भएको सुन्नुहुन्छ नि, रेशम चौधरी जेलमै थिए। अब जेलमा हुँदाहुँदै पनि उसको श्रीमतीको नाममा पार्टी खोल्यो बाहिर, रन्जिता रञ्जित श्रेष्ठको नाममा। उता कैलाली कञ्चनपुरतिर तपाईँको चाहिँ मेरो अरू पार्टीको त चुनाव स्थिति नै थिएन, मेरो लगाएर जितायो, 8 सिट कि 9 सिट जितेको थियो। अब अहिले बुढा एकातिर, बुढी अर्कोतिर, बाबु अर्कोतिर, ससुरा अर्कोतिर, छिन्न भिन्न चारतिर छुटेको छ। अहिले अब रेशम चौधरीको पार्टीले 1 सिट जितेन। अब नयाँ भएर भयो त। अब त्यस्तै गरेर तपाईँको यता सिके राउत, तपाईँले सुन्नुभयो नि, डाक्टर सिके राउत यसो इन्टरभ्यू दिँदा पनि एकदम भलाद्मी ढङ्गले दिने मान्छे भन्छ त्यो त, फेरि पढे लेखेको मान्छेहरू छ। तिनले नै मधेसमा तपाईँको अकल्पनीय उभार ल्याए, हरायो, नयाँ भएर हो। विजय कुमार गच्छदारले एकचोटि सङ्घीयता सम्बन्धी होइन, पहिचान सम्बन्धी 12-15 सिटसम्म पुर्याएका हुन्। अहिले कहाँ छ विजय गच्छदार? विलोप भयो नि, हरायो नि, यो राजनीतिबाट विलोप भयो। अब उपेन्द्र यादवको पनि हालत खराब भइराखेको छ, तर मधेसवादी दल भएको नाताले उनीहरूले एक दुई सिट ल्याउन सक्छन्, तर उनीहरू भनेको चाहिँ हराइराखेको छ। अब आफै सम्झिनुहोस्, नयाँ भनेर हुन्छ त? नयाँ भनेर मात्रै हुँदैन, नयाँसँग देश हाँक्ने भिजन हुनुपर्छ होइन। नयाँसँग देशलाई तपाईँको चाहिँ एउटा उचाइमा लाने, देशलाई निकास दिने, देशलाई समृद्धितर्फ लैजाने भिजन हुनुपर्छ। अब भिजन बिना पछि कुद्यो भने पछि धोका खाइन्छ, फेल खाइन्छ। आज जसरी लिम्बुवान आन्दोलनमा लागेको साथीहरू अलपत्र हुनुभएको छ, अहिले विभिन्न मान्छेले तानातान गरिरहेको छ, कोही एमाले तान्दै लगेको छ, कोही हामीले तान्दै ल्याएको छौँ, कोही अब संस्कृति पार्टीबाट तान्दै लगेको छ होइन। त्यस्तै अलपत्र भइन्छ। त्यस कारणले पार्टी जन्मिनुमा हाम्रो विरोध छैन, मैले पहिला पनि भनेको छु। पार्टीहरूले जन्मिनुपर्छ, आउनुपर्छ, उनीहरूले पनि सिक्नुपर्छ, सबक सिक्नुपर्छ। तर पार्टी जन्मिनै गर्दाखेरि हाम्रो भोट बाँडिनुमा चाहिँ बाँडिनु राम्रो होइन। म तपाईँलाई अलिक सचेत गराउनु खोजेको कुरा के भन्दाखेरि 64 सालमा तपाईँ हामी त पहिचानवादी आन्दोलनको कुरा गर्ने मान्छे हो नि त। यो देशमा जाति जनजातिहरूले पहिचान चाहिन्छ भन्ने कुरा गर्ने मान्छे हो नि त हामी त। हामीलाई मैले हिजो तपाईँको चाहिँ हाम्रो सञ्जय कुमार भाइसँग मेरो भेट भएको थियो, उहाँ पनि लिम्बुवानको नेता रहेछ होइन। उहाँलाई पनि हाम्रो पार्टीमा आउनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ, एक दिनमा आउने भन्नुभएको छ होइन। मैले भन्नु खोजेको चाहिँ 64 सालको संविधान सभाको निर्वाचन पछाडि त्यतिखेर संविधान जारी हुन खोजिराखेको थियो। माओवादी, त्यतिखेर माओवादीको बहुमत भएकोले संविधान मानौँ बहुमत होइन, अब बोलबाला भएकोले संविधान जारी हुन दिएनन्। त्यो बेलामा संविधान जारी हुँदाखेरि 11 प्रान्त करिब करिब पास भएको थियो नेपालमा। अहिले 7 प्रान्त छ नि नेपालमा, 7 प्रदेश, अहिले 7 प्रदेश भएको छ। त्यो बेलामा 11 प्रदेश करिब करिब पास भएको थियो। अब 11 प्रदेश पास हुँदाखेरि लिम्बुवान पनि थियो, लिम्बुवान पनि थियो। तर देशी विदेशी शक्ति केन्द्रहरू लागे, हाम्रो नेपालकाहरूले, नेपालका तपाईँको दलहरू पनि लागे, संविधान जारी गर्न दिएनन्, भएन। त्यो बेलामा हामी अलिकति कमजोर भयौँ, थोरै कमजोर भयौँ। कमजोर कुन कारणले भयौँ भन्दाखेरि लिम्बुवान आन्दोलन जहाँ जहाँ उठ्यो नि त्यो ठाउँमा त्यतिखेरको माओवादी सखा पारेर हार्यो, सखा पार्यो नि त। न इलाममा जित्यो, न तपाईँको चाहिँ पाँचथरमा जित्यो, न ताप्लेजुङ जित्यो होइन, न तेह्रथुम जित्यो, न चाहिँ तपाईँको चाहिँ झापा बरङतिर जित्यो। लिम्बुवानको प्रभाव भएको ठाउँमा सबै हार्यो। त्यो भोट बाँड्यो नि त। माओवादीमा आउनुपर्ने भोट, त्यतिखेरको माओवादीमा आउनुपर्ने भोट लिम्बुवानतिर आधा बगेर गयो। यो 2 नम्बर क्षेत्रमा, ख क्षेत्रमा झन्डै 5500 जति, 5000 जति भोट उता बगिसकेपछि हाम्रो प्रतिनिधि हार्यो। उता माथिल्लोपट्टि श्री जबेको, श्री जबेको भनेको माओवादीमा हुँदाखेरि पनि लिम्बुवान चाहिन्छ भन्दै लडेको मान्छे हो, लिम्बुवान चाहिन्छ भन्दै लडेर आएको मान्छे हो। अब लिम्बुवानले तपाईँको चाहिँ यता के अरे मित्र लिङ्देन उठाइसकेपछि श्री जबेकोसम्म हार्यो। लिम्बुवान हुनुपर्छ भनेर निरन्तर लडिराखेको मान्छे त्यसो चुनाव हार्यो। त्यसो भइसकेपछि हामी यता सुदूर पूर्वमा आउँदाखेरि हाम्रो केही सिट चाहिँ लिम्बुवानमा भोट बाँडिएकोले गर्दाखेरि हामी हार्न पुग्यौँ। र त्यो बेलामा लिम्बुवान प्रान्त हामीले पाइसकेका थियौँ, प्राप्त भएन। पछि हामी कमजोर भयौँ 70 सालमा जाँदाखेरि। कमजोर भइसकेपछि सातवटा प्रदेशमा हामीले सहमति गर्नु पर्यो। अब अहिले पनि त्यही छ, हाम्रो दिमाग अलि हल्लिरहेको छ।
हाम्रो छरछिमेकका भाइ बहिनीहरू उठिराखेका छन्, हो कि होइन? अब रविम शर्माहरू, शेर्माले शेर्मालाई भोट दिनुपर्छ कि भन्ने अलि घुटुटी त छ हामीलाई पनि, छिमेकी केटो भनेर। तर भोट खेर जाने स्थिति छ। भोट खेर मात्र होइन, जित्नु पर्ने जित्दैन फेरि। अब उनले हाम्रो भोट काटेर लग्यो भने जित्ने कसले त भन्दा त्यही काङ्ग्रेस एमाले होइन, त्यही काङ्ग्रेसले जित्छ, त्यही एमाले जित्छ नि। अनि नयाँ के आयो भन्नुहोस् त? नयाँ आयो त? त्यस कारणले हामी चाहिँ कमसेकम मैले चाहिँ आग्रह गर्न खोजेको कुरा के भन्दाखेरि दृढतापूर्वक तपाईँहरू उभिनुहोस्, उभिनुपर्छ। अहिले भोट खेर जानुहुन्न, भोट बाँडिनुहुन्न। आज तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टी चुनाव हार्यो भने यो देश डुब्ने सम्भावना छ। अहिले पनि तपाईँहरू हेर्नुहुन्छ काङ्ग्रेस एमालेहरू दुईवटा नाउँमा खुट्टा टेकेर हिँडिराख्नु भएको छ। उहाँहरू यो जेनजी आन्दोलनले उहाँहरूले मानिराख्नु भएको छैन। जेनजी आन्दोलन आतङ्कवाद हो भनिराख्नु भएको छ उहाँहरू। उनीहरूले फेरि पनि संसद बिउताएर, आज बिहान पनि मैले समाचार हेरिराखेको थिएँ, कता केपी शर्मा ओलीले संसद बिउताउनुपर्छ भनेर बोलेको कुरा मैले चाहिँ आज बिहान पनि हेर्दै थिएँ। अहिले पनि काङ्ग्रेस एमाले संसद बिउताएर, अस्ति तपाईँ जेनजी आन्दोलनले खारेज गरेको संसदलाई बिउताएर फेरि नेपालमा चाहिँ तपाईँको चाहिँ आफ्नो शासन स्थापना गर्न चाहन्छन्। शासन स्थापना गरेर नेपालमा हिजोदेखि लुट्दै आएको, हिजोदेखि तपाईँको चाहिँ चुस्दै आएको आफ्नो विरासतलाई जोगाउन चाहन्छ। अझ भनौँ भने जेनजी आन्दोलनलाई दबाउन चाहन्छ। जेनजी अगुवाहरूलाई तपाईँको चाहिँ जेलमा हाल्न चाहन्छ। यहाँ विदेशीहरूको तपाईँको चाहिँ एक खालको क्रीडास्थल, विदेशीहरूको खेल्ने ठाउँ, विदेशीहरू तपाईँको नाच्ने ठाउँ बनाउन चाहन्छ नेपालमा। हामीले तपाईँको हिजो जनयुद्ध र 62-63 जनआन्दोलनले प्राप्त गरेको हाम्रो उपलब्धिहरू, गणतन्त्र, सङ्घीयता, समानुपातिकता, समावेशिता, धर्मनिरपेक्षता जोगाउनु छ। यो जोगेन भने तपाईँ कल्पना गर्नुहोस् त, हामी निरङ्कुश तपाईँको चाहिँ पञ्चायतकालीन व्यवस्था अवस्थामा फस्नेवाला छौँ, त्यहाँ छिर्नेवाला छौँ। त्यसो भइसकेपछि अहिले यो देश बचाउने हो भने, अहिलेसम्मको उपलब्धि बचाउने हो भने र फेरि नागरिकहरूलाई तपाईँ हामीलाई अधिकार तपाईँको चाहिँ थप सुनिश्चित गर्ने हो भने हामीले चुनाव जित्नुको विकल्प छैन। हामीले चुनाव जित्दै गर्दाखेरि पुरानो भनेर हुँदैन, पुरानोको मात्रै हिसाब लगाएर हुँदैन। हामी नयाँ छौँ र अघि मैले भने भोट बाँडिनु हुँदैन। भोट बाँड्यौँ भने तपाईँ हामी हार्नेवाला छौँ, उही पुराना काङ्ग्रेस एमाले जित्नेवाला छ। काङ्ग्रेस एमालेलाई त तपाईँहरूले भोट हालेको, हामीले भोट हालेको त कति भयो, कति पटक भयो? अब त दसौँ पटक भइसक्यो नि। 46 सालभन्दा पछिको मात्रै हिसाब गर्ने हो भने पनि 10 पटक चुनाव भइसक्यो होला। 46 सालमा, 48 सालमा कति सालमा भयो? 48 सालमा भयो, 51मा भयो, 56मा भयो, होइन, 64मा भयो, 70मा भयो, 74मा भयो, 79मा भयो। यो गर्दाखेरि त 8 पटक त एकचोटि भइसकेको छ, 8-9 पटक त। त्यस कारणले गर्दाखेरि 8औँ 9औँ पटक हामीले भोट दिएर जिताएर हामी अघाइसक्यौँ। डम्बर सिंह सम्पाङफे कमरेडलाई, उहाँ एकदम इमान्दारै मान्छे हुनुहुन्छ, हामीले 3 पटक चुनाव जितायौँ। उहाँ इमान्दारै हुनुहुन्छ, राजनीतिमा उहाँले धेरै गर्नुभएको छैन, इमान्दारै हुनुहुन्छ। मैले तुलनात्मक हिसाबले हेर्दाखेरि उहाँसँग मेरो निकटता पनि छ, राम्रो चिनजान पनि छ, म मान्छु पनि। उहाँहरू कम्युनिस्ट गुरुहरू हुन्, कम्युनिस्ट उहाँहरूको तपाईँको चाहिँ आदर्शमा बाँचेको नेताहरू हुन्, उहाँहरूलाई मान्नुपर्छ। उहाँलाई 3 पटक चुनाव जितायौँ,
दुईचोटि हार्नुभयो।
दुईचोटि हार्नुभयो। बसन्त कुमार नेम्बाङलाई नेकपा एमालेको तर्फबाट 2 पटक जितायौँ हामीले, होइन?
चारचोटि एकचोटि हार्यो।
होइन, कबाट त 4चोटि भयो, यो क्षेत्रबाट 2चोटि जितायौँ।
हजुर।
70मा पनि, ए 74मा पनि जिताउनु भयो, 79मा जिताउनु भयो। विश्वनाथ आङदेम्बेलाई पनि एकपटक जिताउनु भयो। पद्मसुन्दर लाउतीलाई पनि हामी बहुदल आइसकेपछि एकपटक जिताउनु भयो। त्योभन्दा अगाडि त कति हो कति हिसाबै छैन, हिसाबै छैन, हो कि न? त्यस कारणले अब तपाईँ हाम्रो भोट बाँडियो भने फेरि उनै काङ्ग्रेस एमाले चुनाव जित्ने हो। त्यस कारणले यो ठाउँबाट तपाईँले भोट बाँड्नुहुन्न। यो भोट तपाईँहरूले आनाकानी नगरिकन, दुविधा नगरिकन नेपाली कम्युनिस्ट पार्टीमा तपाईँहरूले भोट खसाल्नुपर्छ, भोट दिनुपर्छ। हाम्रो आग्रह यो हो।